अब यसलाई म्यानेज गर्नुपर्ने हुन्छ मैले, नत्र यस्तो।
म हालिदिनु
ओ हेर्नु अगाडि के हो यार, यस्तो यस्तो। मेरो स्कुटर चाहिँ यो हो क्या केटाहरूले। यो कुरा भन्छु कि हरेक भ्लगरको सपना हुन्छ कि एउटा bike. So hi guys, welcome back to my new vlog है। सो आजको भ्लगमा सबैजना welcome गर्न चाहन्छु। हामी चाहिँ मेरो भ्लग स्टार्ट गरिरहेको छु यहाँ, विजय प्यास नबोल न भने।
म तयारी गर्न के भन्नु
अनि
सिसीको नदेखायो
हामी चाहिँ लर्निङ गएको थियौँ होइन, आउँदा बित्तिकै लर्निङबाट मैले चाहिँ एउटा खतरा सामान किनेको छु यहाँ। यो माललाई हामीले अहिले एकछिनमा के अरे दाइ के गर्छौँ अरे?
माललाई यहाँ जोड्ने जोड्ने क्या
माललाई हामी एकछिनमा कमाल गर्छौँ होइन। कस्तो माल हो तपाईँहरू पुरै
ल त्यो भित्र के छ भनेर गेस गरेर कमेन्ट हालिदिनुहोस्।
ल हेर न भाइ, मैले करोडको माल किनेको छु क्या यहाँ। ल है त गाइस, यो एकछिनमा म अहिले लगाउँछु अनि है त ल, अनि त्यसपछि देखाइदिन्छु।
जुत्ता कस्तो राख्ने हेरौँ न।
सो गाइस है, मैले सामान ल्याएको थिएँ नि त, त्यो सामान कस्तो छ भनेर चाहिँ म देखाइदिन्छु एकछिनमा है। कपाल यस्तो गर्नु पऱ्यो नि त नि। ल यो सामान हो क्या, एकदम स्पेसल सामान, खतरा सामान छ गाइस। के होला गेस गरिदिनुहोस्। 1 2
राम्रो होइन फालिदिउँ है
2। सो केटा होला कस्तो भयो होला यी नयाँ सामान? त्यो यही हो क्या। अब एकछिन है
माम यही हो।
त्यस्तो। अब त यो अब यसलाई म्यानेज गर्नुपर्ने हुन्छ मैले, नत्र यस्तो दामी छ क्या।
फेसबुक पासवर्ड के हो?
अब भ्लग बनाउनु पर्छ मैले यस्तो खतरा तरिकाले है त। केटा हो कस्तो छ केटा? अहिले चाहिँ हामी चाहिँ खाजा खाँदैछौँ, दाइ भाइ मिलेर चट्ट, दाइ यता छ, मामा यता छ, म यता छु।
चढ्ने दिनु न,
अनि हामी खाजा खाँदैछौँ है एकदम तरिकाले।
हेर्नु न।
मेरो नयाँ माल यस्तो भएको छ, त्यही हो। आमा सुमी दाईको यो के हो, 10 करोडको छ त फेरि
मेरो त यही त हो नि फेभरेट।
फेभरेट। अनि कपिल के हो तिमी त यो के हो आमामा?
त्यो किन भन्नुभयो त होइन।
सञ्जय छेत्रीले त यस्तो खान्छ फेरि चट्ट बारमा है त। ल त्यो सामान यता राखौँ।
म त साग चाहिँ
सो केटा है, त्यो यस्तो मजा आउँछ खाना होइन,
त्यो ग्रुपमा त्यतिजना थियो, तिमी देखेन?
तातो
त्यत्तिकै नबिसाउ है फेरि
दाईको आमामा खाँदा खाने कस खाएन ल गुवामै गुवामै ल यता नि भयो। ल सो केटा है, मेरो स्कुटर चाहिँ यो हो क्या। केटाहरूले यस्तो बनाइदिएन, यहाँ पुरै फोडिदिए, यहाँ पुरै यस्तो यस्तो बनाइदिएको स्कुटर, यो भाग पुरै गाहा है। त्यही हो, केटाहरूले स्कुटर यस्तो बनाइदिएको छ। अब के भन्नु केटाहरूलाई, के भन्नु चाहिँ के भन्ने क्या। म गाउँ गएको बेला चाहिँ केटाहरू चलाइदिएछ होइन, राति त्यही पनि राति एक्सिडेन्ट भएर यस्तो बनाइदिएको क्या यिनीहरूले चाहिँ। सो त्यही भएर है। अहिले गाइस साउन्ड कस्तो, अब फर्स्ट टाइम बनाएको छु यस्तो भ्लग होइन, कस्तो आउँछ हेरौँ है। कस्तो के भन्छ अरे, कस्तो कुरा गर्ने आएन यार मलाई त। अनि कस्तो क्यामेरा कस्तो आउँछ होइन। मेरो स्कुटर चाहिँ यही हो कि केटाहरूले यस्तै यस्तै बनाइदिएको छ होइन। अनि स्कुटर बनाउनु छ मैले, पैसा छैन, त्यही भएर स्कुटर बाहिर चाहिँ लगेको छैन है। अनि भ्लग कस्तो लाग्छ है, योबाट बनाएको यसो हेरिदिनु होला है, त्यो पनि माया गरिदिनु होला भन्न चाहन्छु। जाडो छ है काठमाडौँमा, एकदम जाडो छ क्या। केटा आउनु भने कस्तो ढिलो गरे, भोलि भेटौँला है। बाई गर्नु भ्लग नयाँ। ल ल सुमित दाइले बाई गरेको छ केटा है, भ्लग कस्तो हुन्छ यसो हेरिदिनु होला है। जाडो छ यार, के हो यस्तो माहौल। ल है, यो चाहिँ हाम्रो चाहिँ त्यहाँको गर्खुदेखि भित्र हो क्या, इमाडोलतिर बस्छु म चाहिँ होइन। म चाहिँ बस्नु त इमाडोल भन्दा नि भित्रै बस्छु कि। ए यहाँ त जाम पो रहेछ यार। जो यो हालेको छ नि त, यो के भन्छ अरे यसलाई, जेब्रा क्रसिङ क्या, यसले चाहिँ धेरै नै सजिलो बनाइदियो क्या सबैजनालाई। ओ हेर्नु अगाडि के हो यार, यस्तो यस्तो जोडी गरेर कहिले चलाउने। ए मामे यो गर्लफ्रेन्ड क्या, गर्लफ्रेन्ड हालेर कहिले चलाउने होला पछाडि यार। ल है त गर्लफ्रेन्ड हाल्ने चाहिँ सपनै छ कि मेरो। अब हेरौँ है कुन दिन पुरा हुन्छ कि यसरी गर्लफ्रेन्ड चट्ट पछाडि हालेर सर अब केटा है तपाईँहरू होइन यसो भ्लग बनाउनु छ भनेपछि है के गर्नु भनेपछि भिडियो चाहिँ डेली पोस्ट गरिदिनु क्या। अङ्कल आन्टी जानुहोस् न तपाईँहरू यार, कस्तो ढिलो आउनु भयो।
भिडियो चाहिँ डेली पोस्ट गरिदिनुहोस् होइन, सब्सक्राइबहरू बढ्छ अनि भ्युजहरू पनि त्यही अनुसारको बढ्दैछ क्या पछि बिस्तारै बिस्तारै। त्यही हो, मैले चाहिँ स्कुटरमा भ्लग बनाएको छु हो, जाम यहाँ हुन्छ क्या आमामामा, फेरि यहाँ के गर्नु, अब आफ्नो त कबाडी छ स्कुटर है, त्यही पनि को आवा गर्ने यार होइन। अहिले चाहिँ काठमाडौँमा बस्दाखेरि होइन, जो जोसँग बाइक स्कुटरहरू छ नि त, पैसा कमाउन चाहिँ त्यति गाह्रो चाहिँ छैन भन्छु क्या म चाहिँ, किनभने चाहिँ याङ्गो गर्दा नि हुन्छ, पठाउ गर्दा नि हुन्छ। अहिले इनड्राइभ आएको छ है झन् त्यसमाथि, यो याङ्गो गर्दा त झन् टिप्सहरू दिने रहेछ क्या। तपाईँहरूलाई एउटा कुरा भनौँ, यो ठाउँ आउँदाखेरि चाहिँ म चाहिँ काम गरेको याद आउँछ क्या। यो स्टार ब्याङ्कुट छ नि त, यो स्टार ब्याङ्कुट हो, यो ब्याङ्कुटमा चाहिँ मैले होइन दह्रो तरिकाले काम गर्थेँ भने, काम पनि गर्ने, मासु भात पनि खाने क्या, मासु भात पनि दिन्थ्यो मस्तले। आमामा राम्रो राम्रो केटीहरू छन् त यार, के हो यस्तो माया गरिदिनु पऱ्यो क्या, के कमी कमजोरी छ भने पनि त्यसो कमेन्ट गरिदिनु पऱ्यो है। भ्लग हेर्दै हुनुहुन्छ भनेपछि त्यही हो। ओइ ल म त उता जानुपर्ने यता पाएछु यार, अलिक ब्रेकै लाग्दैन फेरि। होला यो दिदीको फेरि के हो लिने सब दामी छ त। साथै मेरो कल आयो क्या बिचमा। यसरी तरकारी यस्तो सस्तो पाउँछ है। ए कस्तो साग छ साग। त्यही हो, तपाईँहरूलाई यो भ्लग कस्तो लागेको छ यसो कमेन्ट गरिदिनु होला है। तपाईँहरूले यो भ्लग मन पराउनु भयो भने चाहिँ नेक्स्ट टाइम चाहिँ म अझै राम्रो राम्रो भ्लग बनाउने कोसिस गर्नेछु। मेरो सोच चाहिँ के छ भनेपछि तपाईँहरूको लागि चाहिँ हप्तामा 2 दिन भए पनि म चाहिँ ठमेलको भ्लग ल्याऊँ कि भन्ने सोचिरहेको छु कि होइन। त्यस्तो अब तरिकाले इनड्राइभ गर्न जाने होइन कि भ्लग बनाउने जाने हो क्या ठमेलतिर। अनि तपाईँहरूलाई त्यहाँको कन्टेन्टहरू कस्तो लाग्छ है, त्यस्तो नराम्रो तरिकाले नसोचिदिनु होला। अनि त्यही अनुसारको भ्लग बनाउँछु, तपाईँको कमेन्ट कस्तो आउँछ है। त्यही हो, यहाँ पेट्रोल पम्प है, हाम्रो पेट्रोल हाल्ने ठाउँ चाहिँ यहाँ हो क्या। स्पिड कुदाइदिउँ भनेपछि फेरि ब्रेक लाग्दैन क्या, त्यही भएर स्पिड कुदाएको छैन केटा हो साथीहरू होइन। मेरो यो अब स्कुटर भए पनि बाइक भए पनि होइन, मेरो गाउँतिर भएको भए कसम म यस्तो कुदाइदिन्थेँ होइन। के गर्नु, सपना छ क्या मेरो गाउँतिर एउटा स्कुटर बाइक अब जुन भए पनि एउटा लग्ने ठुलै सपना छ कि। त्यही हो, अब यो स्कुटर त लग्न मिल्दैन है, किनकि यस्तो कन्डिसन राम्रो छैन। अब हेरौँ 2-4 वर्षपछि स्कुटर बाइक जे भए पनि गाउँसम्म लग्न सकिन्छ कि सकिँदैन है, हेर्दैछु सोच्दैछु कस्तो हुन्छ। आया जाडो छ यार, एकदम जाडो छ यार, एकदम जाडो है। म चाहिँ यहाँ जाने बित्तिकै दिदीको रुममा जानु छ, किनकि आजको खाना ढिँडो चाहिँ दिदीकोमा पाक्दैछ अरे। अब ढिँडो खानु पर्ला नि त होइन। म एउटा कुरा भन्छु कि हरेक भ्लगरको सपना हुन्छ कि एउटा बाइक होस्, गोप्रो होस् होइन, ड्रोन होस्, चट्ट राइड जाओस् है। अब के गर्नु केटा, सबैको भाग्यमा हुँदैन है त्यस्तो। अब बिस्तारै हुन्छ, नाट्य स्ट्रगल गर। त्यही अहिले हामीहरू चाहिँ स्ट्रगलमा छौँ होइन, कसो एक दिन पो नहोला भनेर हामी अगाडि बढ्ने हो है। त्यही हो। ल आमामा यार, यो बाइक त कस्तो भने, यो बाइक छ नि त अगाडिको बाइक, यो बाइक त मेरो सपना ड्रिम बाइक हो क्या यो। म देखाइदिन्छु है, ड्रिम बाइक यार, यो त मेरो ड्रिम बाइक हो यार। गाइज यार, यो त डुक हो नि त, डुक बुलेट त सपना चल के भन्ने यार गाइज यार, सपना खतरा सपना छ क्या मेरो चाहिँ। अब हेरौँ, आमामामा के देख्छु यार म त, के देख्छु हे गाइज यार, अगाडि हेर्नु न भने यस्तो सपना यार, टक्क पछाडि हालेर सरर है। के गर्नु, हामी जस्तो सिङ्गलहरू यस्तै छ, गाह्रो छ। मामा कहाँ झार्ने तिमी? अब मामाले यहाँ झारेर म चाहिँ भित्र दिदीकोमा जानु छ क्या, काम छ। अब जाऊ है, म एकछिनमा आउँछु। जा, यो बाटो चाहिँ अफरोड बाटो छ केटा है, एकदम गाह्रो छ यो बाटो। मेरो स्कुटरको साइडलाइट बल्दैन क्या अहिले चाहिँ होइन, त्यही भएर चाहिँ साइडलाइट बनाउनु छ, अगाडिको सबै थोकहरू बनाउनु छ क्या मैले। त्यही हो है, बाटो एकदम अफरोड छ, फेरि खत्तम छ। डी लभ यास रे, आमामामा के हो यस्तो बाइकहरू हेर्नु न यार, सपना ड्रिम बाइकहरू हुन्छ, ड्रिम बाइक। के गर्ने साथीहरू, गाह्रो छ है, बाटो यस्तै छ। फेरि त्यही माथि यो चाहिँ हाम्रो कुन ठाउँ हो यार, यो त ठाउँ नामै बिर्सेँ मैले, के भन्थ्यो यसलाई, सिद्धिपुर। सिद्धिपुर, यो चाहिँ सिद्धिपुर हो क्या, ललितपुरको सिद्धिपुर भन्ने ठाउँ हो यो।
के हुन्छ। ल त ओए यो छ नि त यो भ्यान, यो भ्यान त मैले पहिला चढेको नि साथीहरू, कान्तिरोवा कलेजमा पढ्थेँ होइन। हो कस्तो छ केटा ठाउँ है यो। ओइ बिस्तारै यार बिस्तारै, स्कुलको हालत राम्रो छैन क्या, कस्तो भने जाडो भयो, जाडो जाडो एकदम जाडो। अब यहाँदेखि चाहिँ भित्र जानुपर्छ दिदीको रुममा। ल यहाँ अगाडि टक्क म यतै एक सेकेन्ड गर्छु गाइस।